नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दमाई विकास बोर्ड दमाई कम्युनिटी सांस्कृतिक विकास बोर्डलाई प्रदान गरिनुपर्ने मागमा आज गरियो सहरमा पोस्टरिङ। विवेक सेवाको पक्षमा सरकारले बोर्ड प्रदान गरे पहाडमा आगो लाग्ने दमाई युवा एकाइको भनाई। 36 नम्बर समष्टि युवा मोर्चा सचिव सोनाम भुटियालाई गरियो दलबाट निष्कासित। अनि अलकाडा नारी सेवा संस्थाले पैयुङ गैरी गाउँ बुनियादी पाठशालाका विद्यार्थीहरूलाई गर्यो शैक्षिक सामग्री प्रदान।
सरकारले दमाई विकास बोर्ड दमाई कम्युनिटी सांस्कृतिक विकास बोर्डलाई प्रदान गर्नुपर्ने मागमा दमाई युवा एकाइले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ।
सम्पूर्ण दमाई समाज कालेबुङ, दार्जिलिङ, डुवर्स, सिलगढी, खरसाङ, मिरिक दमाई समाजको तर्फबाट राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि आभार प्रकट गर्न चाहन्छौँ। तर कतिपय असामाजिक तत्त्वहरूले चौकीको लोभमा आएर दमाई विकास बोर्ड हत्याउने काममा लागि परेका छन्। त्यसमा हामी सम्पूर्ण दमाई समाज घोर विरोध गर्दछौँ। त्यसै कारण सरकार समक्ष यो सन्देश पुर्याउनको निम्ति नै सम्पूर्ण पहाडमा नै हामीले यो पोस्टर लगाउने काम गरिरहेको छौँ।
यदि उहाँलाई राज्य मुख्यमन्त्रीले दिन यदि दिएछ भने त्यसको घोर विरोध हुनेछ र हामी कालेबुङ यदि लगाए पहाडमा आगो लगाउनेछौँ।
इन्टायर दमाई समाजले कहिले पनि उसलाई एउटा अध्यक्षको रूपमा स्वीकार्ने छैन, स्वीकार्दैन। त्यसले गर्दाखेरि बोर्डले आफ्नै प्रकारले अध्यक्ष पनि एउटा नोमिनेट गरेको छ। तर यहाँ सानोतिनो राजनीतिकहरूले राजनीतिक लबी क्रिएट गर्दा चाहिँ ममता ब्यानर्जी र मुख्यमन्त्री र साधारण जनता, दमाई जनताको सम्बन्धमा चाहिँ एउटा पर्खाल दिवार खडा गर्ने काम गर्दैछ। त्यो चाहिँ नहोस्। अलवेज हामी मुख्यमन्त्रीको साथमा छौँ, मुख्यमन्त्रीलाई सहयोग हामी गर्छौँ र हामीलाई यो जुन उहाँले बोर्ड दिनुभएको छ हामी उहाँसँग धेरै आभार व्यक्त गर्न चाहन्छौँ, एकदम धन्यवाद प्रकट गर्न चाहन्छौँ। र जति बेला उहाँले हामीलाई यत्रो आर्थिक, सामाजिक, राजनीतिक स्तरबाट उठाउन लागि एउटा विकास बोर्डको जुन कन्सेप्ट लिएर उहाँले हामीलाई एउटा प्रदान गर्नुभएको छ, यो हामीलाई एकदमै एउटा सराहनीय छ। उहाँसँग हामी आभार प्रकट गर्न चाहन्छौँ र उहाँलाई परेको खण्डमा, सरकारलाई परेको खण्डमा हामी कुनै पनि हदसम्म जानु तयार छौँ, सहयोग गर्नु तयार छौँ।
गत केही दिन अघिबाट दलमा निष्क्रिय रहेका मोर्चा 36 नम्बर समष्टि युवा मोर्चा सचिव सोनाम भोटियालाई आज दलबाट निष्कासित गरिएको छ।
36 नम्बर समष्टि युवा मोर्चा सचिव सोनाम भुटियालाई आज दलबाट निष्कासित गरिएको छ। विशेष गरी समष्टि सचिव सोनाम भुटिया मोर्चामा केही दिन अघिदेखि निष्क्रिय रहेको कारण आज युवा मोर्चाले एक सभाको आयोजन गरी उनलाई दलबाट निष्कासित गरिएको हो। उक्त विषयबारे 36 नम्बर समष्टि मोर्चा प्रवक्ता सोनाम तामाङले बताएका छन्।
10 बजी सभा बस्दा सभामा सबै हाउसले पास गरेको अनुसार हाम्रो नयाँ सचिव उहाँलाई चयन गरेको छ र विपद सुब्बालाई चयन गरेको छ। र आउँदो दिनहरूमा हामी अझै गोर्खाल्यान्डको निम्ति यो 36 नम्बर समष्टि युथले अध्यक्ष विमल गुरुङले निर्णय दिएको खण्डमा हामी कुनै पनि एउटा समयहरू पर्खिरहेका छौँ, जुन समय चाहिँ अब हाम्रो अध्यक्ष विमल गुरुङले आदेश दिएको खण्डमा हामी 36 नम्बर समष्टि अझै त्योभन्दा पहिलाको युथहरूभन्दा अझै सशक्त भएको, आज हामी एकता भएको र आज हामी बल भएको आजको सभाले पारित गरे पश्चात हामी महसुस गरिरहेका छौँ।
सोनाम भुटियालाई सचिवको पदबाट निष्कासित गरेपछि उक्त पदमा विभत सुब्बालाई मनोनित गरिएको 36 नम्बर समष्टि युवा मोर्चा अध्यक्ष पारस सुब्बाले बताएका छन्।
उहाँको अब निष्क्रियतामाथि निर्णय लिँदै निष्कासित गरिएर नयाँ जुन चाहिँ हाम्रो सचिव राखिएको छ, नयाँ सचिवमा हाम्रो विभत सुब्बा र प्रवक्तामा नयाँ हाम्रो सोनाम तामाङलाई राखिएको छ।
यसरी नै यता विभत सुब्बाले आफूलाई सचिवको पदमा मनोनित गरेकोमा अब गोर्खाल्यान्डको मागलाई सशक्त रूपमा अघि बढाउने निर्णय लिएको सचिव विभत सुब्बाले बताएका छन्।
सबभन्दा पहिला 36 नम्बर समष्टिको युवा मोर्चालाई म धन्यवाद दिन्छु, किन मलाई यो योग्यको सम्झिनुभयो उहाँहरूले है। र आगामी दिनमा हामीले 36 नम्बरलाई पुरा सशक्त भएर विमल गुरुङज्यूको हात दरिलो बनाउनु लागि परेका छौँ र हाम्रो लक्ष्य खालि गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड बाहेक हामी केमा मान्दैनौँ।
अलगढा नारी सेवा संस्थानले आज पैयुङ गैरीगाउँ बुनियादी पाठशालाका 20 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू प्रदान गरेको छ।
अलगढा नारी सेवा संस्थाले आज पैयुङ गैरीगाउँ बुनियादी पाठशालाका 20 जना विद्यार्थीहरूलाई आवश्यकीय शैक्षिक सामग्रीहरू प्रदान गरेको छ। आज पाठशालामा सम्पन्न शिक्षक दिवसको अवसरमा संस्थाले विद्यार्थीहरूलाई खाता, पेन्सिल आदि सामग्रीहरू प्रदान गरेको थियो। विशेष गरी पैयुङ गैरीगाउँ बुनियादी पाठशालामा क्षेत्रका आर्थिक विपन्न परिवारका नानीहरू पढ्ने हुनाले उनीहरूको शिक्षाको सहयोगको निम्ति संस्थाले यसरी खाता, पेन्सिल वितरण गरिएको संस्थाका कोषाध्यक्ष बिन्द्या सुब्बाले बताएका छन्।
बजारमा सबैको नै नजर पर्छ र यहाँनिर चाहिँ यहाँ बस्ती एरियाको हुनाले गर्दाखेरि यहाँनिर कुनै कसैको पनि यहाँ नजर नपर्नाले गर्दाखेरि हामीले सोच्यौँ एउटा हामीले पनि अब काम गर्ने मौका पाएको छौँ यहाँनिर भनेर चाहिँ हामीले यहाँकै स्कुललाई नै हेरेर नै हामीले यहाँका नानीहरूलाई खाता किताब वितरण गरेको। हामीले चाहिँ हाम्रो गाउँमा, गाउँघरमा या अलगढाभरिमा या जहाँ पनि होस् हामीले यहाँ यस्तो खालको सहयोग पुर्याउने कोसिस गर्दैछौँ कि जसलाई चाहिँ हाम्रो सहयोगको जरुरत पर्छ है, तिनीहरूलाई चाहिँ हामीले सहयोग पुर्याउने चाहिँ निर्णय लिएको छौँ।
यसरी क्षेत्रको नारी सेवा संस्थाले पाठशालाका नानीहरूलाई शैक्षिक सामग्री वितरण गरिएकोमा पाठशालाका प्रधान अध्यापक विमल छेत्रीले संस्थाप्रति आभार प्रकट गरेका छन्।
आर्थिक अवस्थाले विपन्न परिवारका 20 विद्यार्थीहरूलाई उहाँहरूले खाता, पेन्सिल इत्यादि कुरोहरू वितरण गरेर एउटा हाम्रो स्कुललाई जुन चाहिँ हौसला, प्रोत्साहन, ती गरिब अभिभावकहरू जसले खाता पेन्सिलहरू किन्न पनि जोगाड गर्न पनि सकिरहेका थिएनन्, उहाँहरूलाई धेरै मद्दत गर्नुभएकोमा म यो नारी सेवा सङ्गठन झिल्केधारा अलगढालाई यस पाठशालाको पक्षबाट प्रधान शिक्षकको हैसियतले धेरै धेरै धन्यवाद र उहाँहरूसँग आभारी रहन्छु र यस सङ्गठनलाई आउँदो दिनमा यस्तो सामाजिक कार्यहरू अझै गरेर उहाँहरूले सङ्गठनलाई अझ अगाडि बढाएर लानुहुनेछ भन्ने आशा पनि राखेको छु।
गुरुङ कल्याण सांस्कृतिक संस्थानले गुरुङ विकास बोर्डको मागमा विभिन्न निकायहरूलाई ज्ञापन चढाइसकेको संस्थाका प्रतिनिधिहरूले बताएका छन्। विकास बोर्डको मागमा हाल गुरुङ समुदायले पनि आफूहरूको विकास बोर्डको मागमा अघि आएका छन्। आफूहरूको निम्ति पनि गुरुङ विकास बोर्ड गठन गरिनुपर्ने मागमा गुरुङ कल्याण सांस्कृतिक संस्थानले हाल सम्बन्धित विभिन्न निकायहरूसँग भेट गरी ज्ञापन चढाउने काम गरिरहेको छ। यसै क्रममा हालै संस्थाका प्रतिनिधिहरू कोलकातामा मन्त्री एसके ठाडे साथै मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरी आफूहरूको माग अवगत गराइसकेको संस्थाकी सचिव समला गुरुङले बताएकी छन्।
2 सेप्टेम्बरको दिन डिएम दार्जिलिङ मा गएर चाहिँ हामीले मेमोरेन्डम चढाएको छौँ कि गुरुङ जातिले पनि रिसिप्ट कपी तपाईँको यहाँ छ, हामी गुरुङ जातिले पनि बोर्ड पाउनुपर्छ, डेभलपमेन्ट बोर्ड पाउनुपर्छ भनेर हामीले उहाँलाई पनि डिएम दार्जिलिङलाई पनि मेमोरेन्डम चढाएको छौँ। र त्यस पश्चात चाहिँ हामीले गुरुङ जातिको एक टोली कलकत्ता गएर चाहिँ 5 सेप्टेम्बरको दिन चाहिँ हाम्रो ठाडे साहब Sanjay Kumar chief secretary backward class welfare डिपार्टमेन्टको chief सेक्रेटरीलाई भेटेर उहाँलाई पनि मेमोरेन्डम बुझाएको छौँ। अरूप विश्वास मिनिस्टर इन्चार्ज उहाँलाई पनि हामीले मेमोरेन्डम चढाएको छौँ र गुरुङ जातिको उत्थानको निम्ति गुरुङ जातिले पनि डेभलपमेन्ट बोर्ड हामीलाई पनि चाहिन्छ भन्ने कुराहरू राखेको छौँ र उहाँबाट पनि हामीले सरकार पक्षबाट पनि राम्रो आश्वासन पाएको छौँ र हामीले आशा गरेको छौँ कि अरू जात झैँ हामी गुरुङहरूले पनि न्याय पाउला, डेभलपमेन्ट पाउला भन्ने हामीले आशा गरेको छौँ र आउने दिनमा सिएम साहेबले हामीलाई पनि गुरुङ जातलाई पनि न्याय दिलान् भन्ने हामीले आशा गरेको छौँ।
यसरी नै गुरुङ जातिको पनि सामाजिक, सांस्कृतिक, आर्थिक आदि विकासको निम्ति गुरुङ विकास बोर्ड आवश्यक रहेको संस्थाका उपसभापति हेमन गुरुङले बताएका छन्।
धेरै गरिबीपनाहरू छ, उहाँहरूलाई पनि धेरै केही होस्, राम्रो होस्, गुरुङ जातिको पनि केही उत्थान होस् भन्ने कुरा लिएर अघि सरेको छौँ।
साथै अन्य जात गोष्ठीले सरह गुरुङ समुदायले पनि विकास बोर्ड पाउनुपर्ने बताउँदै कुनै पनि अवस्थामा गुरुङ विकास बोर्ड गठन गरिनुपर्ने पामु गुरुङले बताएका छन्।
हामीले कलकत्तामा गएर मेमोरेन्डम उहाँहरूलाई दिनुभयो, दिए।
तर हामीलाई उहाँहरूले उहाँको सरकारको आदेश अनुसार उहाँहरूले धेरै आशा दिनुभयो, आशा गर्नुभएको छ उहाँले, न तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूको भोट निश्चय हुन्छ भनेर भन्नुभएको छ। त्यसले
सम्पूर्ण जनसाधारणलाई भानु र पाला भाग 3 नाटकको रसस्वादन गराउने उद्देश्यले आगामी 11 सेप्टेम्बरको दिन पुनः नाटक प्रदर्शनी गरिने भएको नाट्य टोलीले जानकारी गराएको छ।
हामीले यसपालि चाहिँ हामी आफै अर्गनाइजर हो दाजु, हामी सबै मिलेर कलाकारलाई नै, किनभने भानुपाला चाहिँ तल्लो लेभलसम्म मान्छेले पनि हेरोस्, किनभने एउटा जुन क्रेज छ जुन त्यो मैले भनिबस्नु पर्दैन, तपाईँहरूलाई याद छ यो कुरो होइन। त्यसले गर्दा चाहिँ अन्त अब देश विदेशमा जुन एउटा ख्याति कमाएको छ भानुपालाले, नाटकको इतिहासमा एउटा प्रथमचोटि होला एउटा यस्तो नाटक बन्ने भानुपाला, जसको पार्ट 1, पार्ट 2 र पार्ट 3 तिनटै पार्टले विश्वमा अब एउटा चर्चा बन्ने।
छौँ र सम्पूर्ण हाम्रो दर्शक वर्ग कलाप्रेमीहरूलाई पनि आएर तपाईँहरूले पनि भानुपाला हेर्ने इच्छुक हुनुहुन्छ भनेदेखिलाई यो आइतबारको दिन 11 तारिक 1 बजेदेखि 4 बजीको सो हामीले राखेको छौँ। कृपया तपाईँहरू आएर हेरिदिनुहोस्।